धनु राशि हुने जातकहरूको लागि 2081 सालको मंसिर महिनाभरिको अवस्था के कस्तो रहेको छ, ग्रह गोचरको अवस्थाका आधारमा विश्लेषण गर्दा हुँदै धनु राशि हुने जातकलाई विशेष गरी यो महिना अलिकति तनावमय वातावरण लिएर आएको महिनाको रूपमा रहेको देखिन्छ। विभिन्न खालका तनाव र पारिवारिक र व्यावहारिक समस्याहरूको उल्झन देखा पर्ने स्थिति रहन सक्छ। कुनै पनि कार्य गर्दा हुँदै चाहिँ आफूले सोच विचार गरे अनुरूपका आँटे ताके अनुरूपका कार्य समयमै सम्पादन नहुँदाखेरि केही मात्रामा चाहिँ हीनता बोधको स्थिति रहन सक्ने स्थिति देखिन्छ धनुराशिका लागि। त्यसैले कुनै पनि अवसरबाट नचुक्नु पर्ने स्थिति रहन्छ। आएका सबै अवसरहरूलाई चाहिँ चुनौतीहरूलाई चाहिँ अवसरमा परिणत गरेर उपलब्धि जोगाउन सकिने, उपलब्धि आफ्नो पक्षमा पार्न सकिने अवस्था बनाउन सकिने महिना रहेको छ। धनुराशिका लागि मंसिर महिना कुनै पनि काम गर्दै हुनुहुन्छ भने अत्यन्त सावधानीका साथ आफ्ना कदमहरू चाल्नुहोला। विशिष्ट योजनाका साथ आफ्ना कदमहरू चाल्दाखेरि मात्र उपलब्धिलाई चाहिँ सही तरिकाले उपभोग गर्न पाइने, जोगाउन सकिने हुन सक्छ। आफ्नो दिनचर्या र खानपिनलाई पनि विशेष गरेर हजुरहरूले सकेसम्म शुद्ध राख्नुपर्ने, आफ्ना दैनिक क्रियाकलापहरूमा शुद्धता हुनुपर्ने, आफूले खाने दैनिक खानपिन र व्यायाम अथवा रहनसहन अथवा आफ्ना बानी व्यवहारका कुराहरूलाई विशेष नियन्त्रण गर्ने र संयम तरिकाले प्रस्तुत गर्नुपर्ने स्थिति रहन्छ। साथै यो महिना धनुराशिको गुप्त सूत्रहरूले तपाईलाई सताउन सक्छन्। आफ्ना गोप्य कुराहरू कसैलाई नसुनाउँदा राम्रो हुनेछ। आफ्ना गोप्य सूचनाहरू बाहिरिनका कारणले गर्दा हुँदी, आफूसँग भएका गोप्य करारका कुराहरू बाहिरिनका कारणले गर्दा हुँदी शत्रु हाबी हुन सक्ने, प्रतिद्वन्द्वी हाबी हुन सक्ने, साथै शत्रुहरूले चाहिँ दुष्परिणाम भोगाउने अथवा दुष्परिणामतर्फ अथवा गाली बेइज्जतीतर्फ चाहिँ आफूलाई पुर्याउन सक्ने भएकाले विशेष संयमता अपनाउनुहोला। आफ्ना गोप्य कुराहरूलाई चाहिँ विशेष ख्याल गरेर गोपनीयतालाई चाहिँ ध्यान दिनुपर्ने महिनाको रूपमा रहेको छ। र यो महिनाको मध्य समय अथवा महिनाको मध्य समयमा धनुराशिको ऋण, रोग र शत्रुबाट जोगिनुपर्ने समय रहेको छ। 15 गते आसपास अथवा मध्य महिनाको आसपासमा चाहिँ केही ऋण रकम लाग्ने, ऋण कर्जा लिनुपर्ने स्थिति रहन सक्छ। आर्थिक अभावका कारणले गर्दा भने स्वास्थ्य स्थिति पनि बिग्रदो अवस्थामा रहने अथवा कुनै पनि प्रकारको मौसमी रोग अथवा बिरामले सताउन सक्ने र शत्रुहरू समेत महिनाको मध्य समयमा चाहिँ सक्रिय हुने, प्रतिद्वन्द्वी सक्रिय हुने भएकाले तीनवटा कुराबाट चाहिँ जोगिनुपर्ने समय रहेको छ। तर महिनाको उत्तरार्धको समयमा हजुरको कुनै फसेको धन छ भने त्यो प्राप्ति हुने सम्भावनाहरू देखिन्छन्। महिनाको उत्तरार्धको समय भने शुभ नै रहेको देखिन्छ। साथै धनुराशिको यो महिनाको प्रेम सम्बन्धमा कुनै पनि प्रकारको निर्णय लिनुभन्दा अघि धेरै सोच विचार गर्नुहोला। प्रणय प्रसङ्गमा पनि केही खटपटी आउन सक्छ। प्रेम प्रसङ्गसँग जोडिएका निर्णयहरू लिँदाखेरि विशेष रूपमा चाहिँ आफ्नो चाहिँ निर्णयलाई चाहिँ सही तरिकाले प्रस्तुत गर्नुहोला। चाहिँ विश्लेषणात्मक तरिकाले आफ्ना निर्णयहरूलाई प्रस्तुति गरेर निर्णय लिनुपर्ने हुन सक्छ। कुनै पनि प्रकारको निर्णय लिँदाखेरि तेस्रो व्यक्तिले आएर तपाईँको चाहिँ ती निर्णयहरू बदलिन सक्छन्। विशेष गरेर प्रेम र दाम्पत्य जीवनमा चाहिँ केही चाहिँ अर्को तेस्रो व्यक्तिको चाहिँ प्रवेशका कारणले गर्दा हुँदै खटपटी र समस्या सिर्जना हुन सक्ने भएकाले बेलैमा यस कुराप्रति आफू सचेत रहनुपर्ने देखिन्छ। र दाम्पत्य जीवनमा भएका व्यक्तिहरूका लागि यो महिना श्रेष्ठ रहेको देखिए तापनि अरूको भनाइमा लाग्दा आफ्ना पार्टनरहरू अथवा आफ्ना दम्पतिहरू बीचमा चाहिँ केही चाहिँ शङ्का उपशङ्का मडारिन सक्ने स्थिति रहन सक्ने भएकाले यी कार्यहरूमा चाहिँ आफू विशेष गरेर जोगिनुपर्ने स्थिति रहेको देखिन्छ भने धनुराशि हुने व्यक्तिहरूले मंसिर महिनामा केही व्यापारिक उतार चढाव पनि आउने देखिन्छ। व्यापार व्यवसाय, उद्योग धन्दा, कल कारखाना, वाणिज्य व्यापारमा चाहिँ उतार चढाव आउने, पहिलेको उपलब्धिमा हेरफेर हुन सक्ने, लगानीका क्षेत्रहरूमा हेरफेर हुन सक्ने, आम्दानीका क्षेत्रहरूमा हेरफेर हुन सक्छ भने आर्थिक दृष्टिकोणले हेर्दा यो महिना धनुराशि खर्च बढ्नुका साथै अर्थ अभावका कारणले ऋण अथवा कर्जा सापटी लिएर चाहिँ आर्थिक व्यवहार सञ्चालन गर्नुपर्ने परिस्थिति बन्न सक्ने स्थिति रहन्छ यो महिना।
आश्वासन बाँड्नेहरूले अथवा कुनै प्रतिज्ञा गर्ने व्यक्तिहरूले समेत प्रतिज्ञा पूरा गर्न नसक्दाखेरि आफ्ना कार्यहरू अड्किन सक्ने, दुविधामा पर्न सक्ने, अप्ठ्यारो अवस्था आइपर्न सक्ने भएकाले आश्वासन बाँड्नेहरू अथवा आफूलाई विश्वस्त पार्ने व्यक्तिहरूबाट पनि केही मात्रामा चाहिँ आफूलाई चाहिँ जोगाउनु पर्ने स्थिति रहन सक्छ। अप्ठ्यारो समयमा आफ्ना कमजोरीको फाइदा उठाउनेहरूले नि बढी सताउने भएका कारणले गर्दा हुँदै अप्ठ्यारो समय चलिरहँदाखेरि तपाईँले आफ्ना कमजोरीका कुराहरूलाई चाहिँ सकेसम्म गोप्य तवरले राख्दाखेरि राम्रो हुने देखिन्छ। आफन्त टाढिने सम्भावना रहेको छ। संयमतापूर्वक व्यवहार गर्नुहोला। आफन्त, दाजुभाइ, इष्टमित्र अथवा आफ्ना प्यारा नजिकका व्यक्तिहरू कुनै न कुनै माध्यम, कुनै न कुनै कारणवश टाढिन सक्ने, मनमुटाव हुन सक्ने, तिक्तता बढ्न सक्ने, विभिन्न खालका चाहिँ भ्रमहरू आफन्तमा फैलिन सक्ने भएका कारणले गर्दा हुँदै आफन्तसँग गरिएका व्यवहारहरू, बोलीहरूमा संयमता अपनाउनुहोला र हरसम्भव आफ्ना चाहिँ व्यवहारहरूलाई संयम तवरले प्रस्तुति गर्नुपर्ने देखिन्छ। सरकारी क्षेत्रमा हुने कडी कडाउको शिकार बन्न सकिएला। सरकारी क्षेत्रमा कार्य गर्ने व्यक्तिहरूका लागि अथवा सरकारी निकायमा गरिएका कामहरू यो महिनामा धेरै चुनौतीहरू पर्न सक्छन्। सरकारी निकायबाट चाहिँ कुनै पनि कुराप्रति चाहिँ आफूलाई कडी कडाउ हुन सक्ने र समयमा काम सम्पादन गर्न नसकिने भएकाले खिन्नता बढ्न सक्ने महिनाको रूपमा रहेको छ भने कर्म क्षेत्रमा भने धेरै मेहनत र दौडधुप गर्दा मात्र उपलब्धिलाई जोगाउन सकिने समय रहेको छ। मङ्सिर महिनाको उत्तरार्धमा भने धनु राशिमा शुभचिन्तकहरूको साथ, सहयोग, समर्थन, सद्भाव प्राप्ति हुनाले आँट वृद्धि हुने र आफूले आँटेका, ताकेका, गर्न खोजेका कार्यहरू फेरि शुभारम्भ गर्न सकिने, दोहोर्याएर गर्न सकेमा उपलब्धि भविष्यमा जोगाउन सकिने खालका कार्यहरू बन्लान्। भविष्यका लागि विशेष कामको जग बसाउने अवसर प्राप्ति हुन सक्छ। महिनाको मध्य समय अथवा उत्तरार्धको समयमा आफूले गरेको प्रयत्नले चाहिँ वैदेशिक क्षेत्रमा योजना बनाइरहेका व्यक्तिहरूले प्रयत्न गरेमा विदेश जाने अवसरका योजना बन्ने र अवसरहरू प्राप्त हुन सक्छन्। यदि तपाईँ वैदेशिक क्षेत्रमा चाहिँ कुनै कार्य गर्न चाहनु भएको छ भने राम्रो फलदायी महिनाको रूपमा रहेको छ मङ्सिर महिना भने। विशेष गरी गोडा पाउमा चोटपटकको योग देखिएकाले सवारी साधन र हात हतियारको उपयोग गर्दा भने अलि बढी सावधानी अपनाउनु पर्ने स्थिति रहन सक्छ। सवारी साधनको प्रयोगमा चाहिँ, हात हतियारको प्रयोगमा चाहिँ खुट्टा अथवा गोडा क्षेत्रमा चाहिँ केही सामान्य चोटपटकको स्थिति देखिन सक्छ। धनु राशि हुने व्यक्तिहरूका लागि भने मङ्सिर महिनामा आफन्तसँग दुश्मनी बढ्न सक्ने स्थिति भएकाले जोगिनुहोला। आय आर्जनमा मन्दी आउनाले मन विचलित रहन सक्ने स्थिति रहन सक्छ। हेरफेर हुन सक्छ आय आर्जनका क्षेत्र। स्वास्थ्यमा बाधा उत्पन्न हुन सक्ने भएकाले काम गर्न केही अल्छ्याइ हुन सक्छ। काममा बाधा र विवादहरू पनि आउन सक्छन्। गरिरहेका काममा पनि विवाद आउन सक्ने स्थिति रहन सक्छ। आफ्नो शरीरको शारीरिक कमजोरीका कारण चिन्ता बढ्न सक्छ, तर पनि पुत्र अथवा सन्तानबाट, विशेष गरेर सन्तान भएका व्यक्तिहरूले सन्तानबाट र परिवारजनका सदस्यबाट उन्नति हुने अथवा उन्नतिका कुराहरू सुन्न पाइने स्थिति रहन्छ। धार्मिक कार्यमा केही रकम धर्ममा खर्च गर्नुपर्ने, परोपकारमा खर्च गर्नुपर्ने, सामाजिक कार्यमा केही धन रकम खर्चिनुपर्ने योग पनि बनेको छ मङ्सिर महिनामा धनु राशिका लागि भने। जागिर खाने व्यक्तिहरूका लागि, नोकरी गर्ने व्यक्तिहरूका लागि नोकरीमा राम्रो सन्तोषजनक उपलब्धि प्राप्त होला। पदोन्नतिको योग र रहेको छ, तर राजनीतिमा भने विवाद बढेर जान सक्ने स्थिति रहन सक्छ। अध्ययन अध्यापनमा फलदायी समय रहेको छ विद्यार्थीवर्गका लागि। प्रेम प्रसङ्गमा महिनाको उत्तरार्धमा सफलता प्राप्ति होला। साहित्य, सङ्गीत, कलामा रुचि जाग्न सक्छ। मावली र माइती पक्षबाट सहयोग सद्भाव पाउन सकिने स्थिति रहन्छ। 2081 सालमा धनु राशि, 81 सालको मङ्सिर महिनामा धनु राशिको ले चाहिँ शुभ हुनका लागि इन्द्रायणी देवी लक्ष्मीको आराधना, अलि बढी आराधना र प्रेम भाव प्रकट गर्नाले शुभ फल प्राप्त गर्न सकिने स्थिति रहन्छ 2081 सालको मङ्सिर महिना धनु राशि हुने व्यक्तिहरूका लागि।